यो आबु खैरेनीमा तपाईँले जुन 7 दिनसम्म यहाँका हामी भक्तहरूलाई जुन प्रकारको आबु खैरेनीमा तपाईँले उत्साहपूर्वक यो नेपालको अहिले निराशाको बिचको आशालाई जगाइदिन महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा हामी सम्पूर्ण आँखो खैरेनीवासीको तर्फबाट श्रद्धेय आँखो खैरेनी गाउँपालिका निवर्तमान अध्यक्ष एवं यस मूल समारोह समितिका संयोजक, मूल समारोह समितिका सल्लाहकार संयोजक गिरिबहादुर थापाज्यूलाई म यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरुदेवलाई खाना कस्तो भयो हामीलाई थाहा भएन। हामीले हाम्रो तर्फबाट यहाँलाई बस्न कस्तो भयो थाहा भएन। हामीले जानेको सम्म सकेको सम्म यहाँलाई हाम्रो आबु खैरेनीमा माया गर्ने प्रयास गर्दा पनि हजुरलाई कुनै चिजको कमी हुन गएको छ भने हाम्रो तर्फबाट आयोजकको तर्फबाट माफी दिनु हुनेछ भन्ने आशा व्यक्त गर्दै म आफ्ना भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु।
आज विदाई समारोहको यो छायाङ्कन भइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू आज वाचन प्रवीण दिनबन्धु पौडेललाई विदाई गर्दै गर्दाको यो क्षणलाई यहाँ देखाइएको छ।
हस्त धन्यवाद।
टीका लगाइदिनु होला र पूर्णपात्र दक्षिणा समर्पण गर्नुहोला गुरुदेवलाई। हरि ओम ब्रह्मन् ब्रह्मणो ब्रह्मवर्चसे जायत महाराष्ट्रे राजन्यः शूरैकव्यो दिव्याधि महारथो जायतान्धोक्तिर्धेनुर् घोडाण्डवानासो सते पुरन्तिक्णो गालिक्णो रथेष्टाः सवेयो युवस्य समानस्य धीरो जायतानि कामे कामेनः वृजन्यो वर्यभक्तो नहो कथयः पचतां योगक्षेमो नः कल्पन्ताम्। समादरणीय भक्त समृद्धहरू, आजसम्म गुरुदेवले हामीलाई अमृतमय वाणी श्रवण गराएर यस ठाउँलाई, यस धराधामलाई पवित्र पार्दै भगवती छिम्केश्वरी भगवती माताको क्षेत्र विकासको बृहत्तर उन्नतिको निमित्त गुरुदेवले हामीलाई गर्नुभएको निर्देशन र उहाँको योगदानको हामीले प्रशंसा गरेर पनि नसकिने अवस्था छ। र गुरुदेवको यति बेला हुने विदाई रहेको कारणले गर्दा सबै भक्तजनहरूले भगवत भजन गाउँदै गुरुदेवलाई निवाससम्म पुर्याइदिनुको लागि म अनुरोध गर्दछु।
हाम्रो बिचबाट राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रकाण्ड विद्वान हामी सबैका रूपमा सम्पन्न गर्नको लागि आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै अहिलेलाई भने गुरुदेव यहाँबाट बिदा हुनुभएको छ। उहाँलाई सबैले एकपल्ट जोरदार तालीले सम्मान गर्दै गुरुदेवलाई बिदाई गरौँ। भोलि नै गुरुदेव यहाँबाट जापानको टोकियोतर्फ एउटा कार्यक्रम कै सिलसिलामा जाँदै हुनुहुन्छ। भन्दै गुरुदेवको यात्रा सफल रहोस् भन्ने कामनाका साथ आबु खैरेनीबाट अहिले नै गुरुदेवलाई बिदाई गर्दैछौँ। सबैजना गुरुदेवलाई निवाससम्म छोड्नुहोला। निवाससम्म लगेर गुरुदेवलाई बिदाई गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
कर्ताहरू यहीँ बस्नुहोला, अन्य भक्तजनहरू गुरुदेवलाई फोटो।
कृष्ण मुरारीजीको आरती गाउँ, कृष्ण मुरारीजीको आरती गाउँ, आरती गाउँ हामी प्रभुलाई मनाउँ, आरती गाउँ हामी प्रभुलाई मनाउँ, श्याम मुरारीजीको।
हामी देवताहरूको ललितपुर महाआरतीको यस पवित्र पुण्यभूमिको।
ल ल, मै सड्किदिन्छु। ल खिच, यहाँ भइरह। ल त्यसो घुमे हुन्छ।
ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो।
ओहो, हिलो हिलो हिलो। मैले दाइ आउनु यसो समातिराख्नु त। त्यो के राख्नु, समातिराख्नु नहलाइकन है।
ल समस्त कर्ताहरू पुस्तकको अग्रभागमा आइदिनु होला।
त्यो औँला राखिसकेपछि यहाँ समातेर
तिलार्पण गर्नु कोही भोको बस्नु भएको छ भने तुरन्त उपस्थित हुनुहोला।
सक्छ बिस्तारै जानु, तिनपल्ट घुम्नु न, तिनपल्ट घुम्नु त।
सम्माननीय उपस्थित सकालु भक्त महानुभावहरू, अब भने हामी भागवतलाई पूर्ण विराम लगाउने यानि कि भागवतलाई तिलार्पण गर्दैछौँ। आज सप्ताहको 7 दिनसम्म अनवरत रूपमा वाचन गरिने श्रीमद् भागवत सप्ताहको विधिवत रूपबाट भागवतमा तिल अर्पण गरिसकेपछि हाम्रो कार्यक्रम लगभग हामी यसलाई विसर्जन गरेको मान्ने गर्छौँ। हुँदाहुँदै पनि आज बेलुकाको कार्यक्रममा पनि हामी आउनेछौँ भन्ने कुराको जानकारी गराउँदै भोको बस्नुभएका कोही हुनुहुन्छ भने कृपया स्टेजको अगाडिपट्टि आइदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
तिनचोटि भयो। उ दे रे, त्यो दे।
मैले एउटा सूचना भन्न चाहेँ, तपाईँहरूले दान दिनुभएको छ, सम्मानपत्र तलमाथि भएको छ, प्राप्त गर्नुभएको छैन भने पनि तपाईँहरूले फेरि भोलि पर्सि पनि यहाँको आयोजकज्यूहरूसँग समन्वय गर्नुभयो, फोन गर्नुभयो भने तपाईँको सम्मानपत्र घरमै आउनेछ। यो कुरा पनि म जानकारी गराइरहेको छु। जय।
नछोडे के रे के रे?
राजेश सुनाम, रामशाह माविका शिक्षक रेशमबहादुर सुनाम, काली दर्नाल 5125 रुपियाँ दान प्रदान गर्नुभएको छ। स्वर्गीय बुबा रेशमबहादुर सुनाम र स्वर्गीय हजुरबुवा जङ्गबहादुर सुनाम र हजुरआमा प्याउली सुनामको स्मृतिमा 5125 रुपियाँ दान प्रदान गर्नुभएको छ। अगाडिपट्टि जुना।
विघ्नहर्ता गणेश भगवानको, शिवशंकर भोलानाथको। ल, साह्रै राम्रो। कहाँबाट आउनु हो? कैलाशबाटै हो?
आबु खैरेनी बीच बजारबाट हुनुहुन्थ्यो उहाँहरू दुईजना। आज पार्वती लिएर आउन बिर्सिनु भएछ, त्यसैले उहाँहरू मात्रै नाच्नुभयो र कोही पनि नाच्नु भएन। यहाँहरूलाई धेरै धेरै धन्यवाद। दीपक परियारज्यूको तर्फबाट उहाँ जो शिवजी बन्दै हुनुहुन्छ उहाँले 5005 रुपियाँ दान समेत गर्नुभएको छ। उहाँलाई जोरदार ताली भन्दै नपरिकन बनाइदिनु भएको छ।
ल, शिवजीको नाच राम्रोसँग हेर्न पाइएन है त एकपटक। ल, हरिराम हे शिव जटाधारी बल्ल भयो सवारी।
शिव जटाधारी बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, जटाधारी बल्ल भयो सवारी,
फेरि किन आइरह्यो नि? पार्वती, पार्वती हो, हो नि।
बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी,
कुर्ता सुरुवाल लाउने पार्वती।
हे शिव जटाधारी बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, हे भगवान शिव जटाधारी बल्ल भयो सवारी, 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 सवारी।
जय। ल आउनुहोस्, फोटो लिने। ल, शिवजीले नि फोटो खिच्दा रहेछन् भन्ने जान्नु। गणेश हो।
अन्त तपाईँले मेरो लाइभ भए जाउँ।
ए ल, शिवजीभन्दा गणेश पो ठुलो छन् है छोरो त। ज्यान चाहिँ गणेशको जस्तो रहेछ भने पनि। सुखबहादुर गुरुङ, कन्या माया गुरुङ, श्रीमती सुस्मिता गुरुङ, छोरी सुस्मिता र युजिन छोरा, बाबा स्वर्गीय दुर्गाबहादुर, आमा संसदी गुरुङको सम्झनामा
शिवको भेषमा दीपक परियारको प्रस्तुति थियो यो।
आबु छ ज्यामिति बाजा स्वर्गीय दुर्गाबहादुर गुरुङ र आमा संसारी गुरुङको सम्झनामा
शिवको भेषमा दीपक परियार, सुखबहादुर परियार,
सुखबहादुर र कन्या माया गुरुङबाट यो अभियानका लागि 1,01,111 प्रदान गर्नुभएको छ। धन्यवाद। उहाँहरूको सुस्वास्थ्य, समृद्धि, प्रगति, दीर्घायु, उन्नतिको कामना गर्दै नाचेर आउनुहोस्।
गणेशको प्रवेश भएको छ यहाँ।